मध्यपूर्वमा युद्धका कारण तेलको भाउ आकाशिएको छ। यो क्रम अझ बढ्दो छ। यो कति दिनसम्म जाने हो भन्ने थाहा छैन। यस्तो अवस्थामा हामीले तेलमा के बचत गर्न सक्छौँ र कसरी बचत गर्न सक्छौँ भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। तपाईँलाई हतार हुन्छ, भ्याउनुहुन्न र त्यत्रो सुविधाहरू मतलब पनि छैन भनेदेखि जहाँ पनि तेल हाल्न सक्नुहुन्छ र आफ्नो सवारी चलाउन सक्नुहुन्छ। तर केही पैसा बचत गर्ने इच्छा छ भने केही उपायहरू पनि छन्। जस्तो भनेको थोरै योजना बनायो भने धेरै पैसा बचत गर्न सकिन्छ र महँगा पम्पहरूबाट टाढा बस्न सकिन्छ। एउटा उपाय के हो भने धेरैजसो ग्यास स्टेसनहरूले रिवार्ड प्रोग्रामहरू चलाउँछन् र ग्यासमा छुट दिन्छन्। यिनीहरूले सामान्यतः जस्तो एप अथवा वेबसाइट मार्फत त्यो रिवार्ड कार्यक्रममा साइन अप गर्न सकिन्छ, दर्ता गर्न सकिन्छ आफूलाई। त्यसपछि तपाईँले गर्ने प्रत्येक खरिदमा, प्रत्येक उसमा चाहिँ पोइन्टहरू आउँदै गर्छ। त्यो पोइन्ट तपाईँले तेल किन्नमा प्रयोग गर्न सक्नुहुन्छ। र यो चाहिँ दुईवटा जस्तो ग्यास स्टेसन र किराना ग्रोसरी स्टोरहरूले मिलेर यो काम गरेका हुन्छन्। जस्तो एउटा उदाहरण के भनौँ भने क्रोगरले क्रोगर फ्युल पोइन्ट भन्ने चलाएको छ। जस्तो तपाईँले क्रोगरको कार्ड चलाउनुहुन्छ र खर्च गरेको पोइन्ट पाउने $1 खर्च गर्दा एक अङ्क कमाउनुहुन्छ। कमाएको 100 पोइन्ट चाहिँ लगेर तेलमा लगाउन सक्नुहुन्छ। त्यो पोइन्ट चाहिँ तपाईँको क्रोगरको फ्युल स्टेसनदेखि बाहेक चाहिँ सेलको स्टेसनहरूमा पनि त्यो पोइन्टहरू चाहिँ रिडिम गर्न सकिन्छ अथवा त्यो पोइन्टहरू चलाउन सकिन्छ। अब तपाईँहरू बसेको लोकेसनमा त्यो अल्बर्टसन अथवा सेफवे छ भने त्यो दुईटाहरूले पनि यस्तै किसिमको पोइन्टहरू तेल हाल्दा चलाउन सक्ने गर्छन्, होइन। त्यसदेखि बाहेक अब जस्तो तेल किनेर त्यो पोइन्टहरू चलाउने भन्ने चाहिँ अरू पनि छन्। तर के हुन्छ भने पोइन्ट चाहिँ आउँछ र त्यसको म्याद हुन्छ, सर्टेन म्याद हुन्छ। त्यो म्यादमा सकिन पनि सक्छ, त्यो म्याद जान पनि सक्छ। त्यो म्याद चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, एक्सपायर नहोस् भनेर तपाईँले याद गर्नुपर्छ। त्यस्तै गरेर अर्को तपाईँको एमाजोन चलाउनुहुन्छ भनेदेखि अथवा वालमार्ट प्लसको सदस्यता छ भने त्यसबाट पनि बचत गर्न सकिन्छ, होइन। एमाजोन प्राइमको अमेरिका बस्ने मान्छेहरूलाई चाहिँ बिपी, एमोको अथवा एएमपिएम भन्ने ग्रोसरी स्टोरहरूमा चाहिँ ग्यालनको 10 सेन्टसम्म बचाउन सकिन्छ। वालमार्ट प्लसको सदस्यहरूलाई चाहिँ एक्सन, मोबिल, वालमार्ट र मर्फी स्टेसनहरूसहित 13,000 ग्यास स्टेसनमा 10 सेन्टसम्म छुट पाइन्छ। त्यो चाहिँ वालमार्ट प्लसको सदस्य हुनुहुन्छ भने है। तपाईँले चाहिँ जस्तो कोस्कोको मेम्बरसिप लिनुभएको छ भने हुन्छ, स्याम्स क्लब अथवा बिजेसको सदस्य हुनुहुन्छ भने उनीहरूको ग्यास स्टेसनमा 5 सेन्टदेखि 25 सेन्टसम्म बचाउन सकिन्छ। त्यो चाहिँ अब तपाईँको के को मेम्बरसिप हुनुहुन्छ, होइन। तर बचाउन त सकिन्छ, तर झ्याम्मा आफू गएर तेल फटाफट हाल्दाखेरि त्यो नबच्न पनि सक्छ। त्यसको लागि के गर्न सकिन्छ भने आफू जानु अगाडि तेलको जहाँ भाउ दर कति छ भने जाँच्न सकिन्छ। उनीहरूको एपहरूमा त त्यसै पनि हुन्छ नै, जस्तो बिजेसको एपमा होला, वालमार्ट प्लसको एपमा होला। तर तपाईँले अरू किसिमको एपहरू जस्तो ग्यास बड्डी भन्ने एउटा छ, वेज भन्ने तपाईँको त्यो जिपिएस एपमा पनि तेलको भाउहरू हेर्न सकिन्छ। त्यो हेरेर मात्रै तपाईँ त्यहाँसम्म गाडी कुदाएर जानु भने राम्रो हुन्छ, होइन। अनि केही केही स्टेसनहरू यस्ता हुन्छन् कि उनीहरूले चाहिँ जस्तो तेल किन्नु चाहिँ पैसामा किन्नुभयो भने, नगदमा किन्नुभयो भने सस्तो दिने भनेर लेखेका हुन्छन्। तपाईँले त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तेल लगाउने, तेलमा बचत गर्ने कुरा त भयो, लगाइसकेपछि तेल हालिसकेपछि त्यसलाई बचाउने भन्ने चिज पनि त हुन्छ, होइन। जस्तो कसै कसैको बानी हुन्छ एकदम चाँडो कुदाउने, कसै कसैको झट्ट ब्रेक लाउने, तेलमा अलि बढी थिचिरहने, त्यो बानीहरूले चाहिँ जस्तो राजमार्गमा तेलको मात्रा 10देखि 30% बढाइदिन्छ भने भित्रको बाटोमा त 10देखि 40% तेलको खर्च बढ्छ। तपाईँको यो तिनवटा बानी भनौँ न, चाँडो कुदाउने, ब्रेक झ्याप्प झ्याप्प लाउने, तेल थिचिरहने बानीहरूले, होइन। त्यसैले अब गाडी मर्मत सम्भारतिर पनि यस्तो कुराहरू आउँछन्, यो तेलको बचतको जोड्न सकिन्छ। जस्तो के भन्छ भने इनर्जी डिपार्टमेन्टले एउटा चाहिँ के भनेको छ नि, तपाईँ गाडीमा बस्नुहुन्छ, गाडी घ्यार घ्यार पारिरहनुहुन्छ, गाडी चलाउनुहुन्न, कहीँ जानुहुन्छ तर घ्यार घ्यार पार्नुभयो, मोबाइल चेक गर्न थाल्नुभयो, कसैलाई फोन गर्न थाल्नुभयो र गाडी घ्यार घ्यार पार्नुभयो भने एक घन्टामा झन्डै आधा ग्यालन तेल चाहिँ त्यत्तिकै त्यो बस्दा बस्दै जलिसक्छ है। अनि तपाईँ 10 सेकेन्डभन्दा बढी गाडीमा बस्नु छ, त्यस्तो कुनै कारण छैन, गाडी अन गर्नुपर्ने छैन भने त्यसलाई बन्द गरिदिनुहोस्, किन ग्यास बेकारमा खर्च गर्ने, होइन। त्यसै गरेर तेल बचाउने अर्को एउटा उपायमा के पनि टेक्निसियनहरू, मेकानिक्सहरू के भन्छन् भने टायरको हावा कम भयो भने पनि इन्जिनलाई बढी दबाब पर्छ। इन्जिनलाई बढी दबाब पर्नु भनेको तेल खर्च हुनु हो, त्यही अर्थमा बुझिन्छ। टायरमा चाहिने जति हावा हाल्नुहोस् होइन। अब तपाईँलाई हावा कति हाल्ने भनेर अलिकति के गर्ने अलि आइडिया छैन भने ग्यास स्टेसनमा पनि त्यो जाँच्ने ठाउँहरू हुन्छ, अनि त्यसै गरेर मेकानिक्सलाई पनि त्यो सोध्न सकिन्छ। र एउटा टायरमा हाल्ने हावा अथवा गाडीको तौल, टायरको मात्रा, त्यो सबै कुरा चाहिँ दुईवटा चिजमा तपाईँले हेर्न सक्नुहुन्छ। एउटा चाहिँ गाडीको ढोका खोल्दाखेरि ढोकाको यस्तो कुनामा तपाईँ त्यसलाई चाहिँ देख्न सक्नुहुन्छ, अनि अर्को चाहिँ टायरमै पनि त्यो लेखिएको हुन्छ, त्यो टायरमा पनि यति PSI हाल्ने भनेर त्यहाँ लेखिएको हुन्छ, त्यसरी पनि हेर्न सकिन्छ होइन। त्यसदेखि बाहेकलाई गाडीलाई मेन्टेन गर्नु भन्छ, मान्छेको शरीर जस्तै स्वस्थ राखे जस्तै गाडीलाई मेन्टेन गर्ने। मेन्टेन के त, कसरी गर्ने? जस्तो चाहिँ आइल चेन्ज गर्ने हुनसक्छ 3000 माइल अथवा तपाईँको नयाँ गाडी 5000 माइल। अनि स्पार्क प्लग भन्छ, स्टार्ट हुँदाखेरि गर्ने त्यो प्लग चेन्ज गर्ने अथवा फिल्टर केही गडबड छ भने त्यसलाई चेन्ज गर्ने भन्ने खालका उपायहरू छन् होइन। यस्ता उपायहरू प्रशस्त छन्, तर त्यसलाई अलिकति थप तपाईँले अध्ययन गर्नु भने अझ पनि थाहा पाइन्छ। यो उपाय गर्नुहोला। Have a safe drive. Thank you.